गर्ने हो?
फर्केर आएको दाइ यार, के गर्ने दाइ,
तँलाई आउँदैन दाइ।
हुन्छ जे पनि दाइ यार।
अब यसलाई ओए त्यसलाई पाइन्टमा राख म अब यसलाई।
यति बेला चाहिँ ज्यानमारा उद्योगमा
अनि दाइ अब के गर्ने दाइ, होइन सम्झेर आएको हो है।
परेका कैदी हो। हिजो मात्रै भागेको, कहाँबाट भन्दाखेरि दमौली कारागारबाट भागे।
अनि जेसुको जे तपाईँले जे भन्नु होइन, म सम्झेर आएको हो
यति बेला ठ्याक्कै हामीले चाहिँ यो जङ्गलमा यति बेला हामी ठ्याक्कै जङ्गलमा भेटेका छौँ यो
नबोल है,
होइन, म आएको छु होइन दाइ, होइन
कैदीलाई चाहिँ।
तँलाई अब यसलाई कहाँ राख्नुहुन्छ दाइ मैले?
मेरो गल्ती के छ भने म आएको छु होइन, उसले यस्तो गर्यो मैले यस्तो गरेको छु, ल दाइ, होइन
ल ठिक छ, होइन भागेर आएको होइन नि, कारागारबाट भागेर आएको हो।
ओए दाइ ए मैले समात्नुपर्छ।
भागेको होइन छोडेको, त्यही भएर आइदिएको दाइ।
ल समात्नु, बाँधौँ त, बाँधौँ त,
अब तपाईँले जेसुकै गर्नुहुन्छ लिएर हिँड्नु मलाई
ल तँ यहाँ बस, तँ बस, यहाँ बस, तँ यहाँ बस,
यहाँ बस,
हुन्छ दाइ, हुन्छ।
यहाँ बस, तँ यहाँ बस,
म पनि त्यही जान
तल बस, तल बस, तल भइमा बस, तल भइमा बस,
ल बस, भुइँमा बस, भुइँमा बस, तँ
म जानलाई त्यही भएर होइन, उता यस्तो यस्तो
तल भइमा बस, भइमा बस, भइमा
भुइँमा बस, पहिला भुइँमा बस,
भएको थियो दाइ,
बस, तल भइमा बस।
ल भुइँमा बस। अब यसलाई
ठ्याक्कै देवघाटको एकजना युवालाई ठ्याक्कै धेरै पनि भएको छैन, 2 महिना 3 महिना भएको छ मारेर त्यसपछि गएर ज्यानमारा उद्योगमा चाहिँ परेको यो कैदी यति बेला भागेर चाहिँ देवघाटको यो जङ्गलमा चाहिँ हामीले
अस्ति भर्खरै
म त आफ्नै सम्झेर भनेर होइन यस्तो भएको छ भनेर फर्केर आएको म, न त भाग्ने भए त म घरतिर पनि भाग्थेँ होला, फर्केर आएको कि दाइ म, किनकि मैले त्यस्तो गरेकै छैन कि दाइ।
फेला पारेका छौँ। कारागारबाट भागेको कि होइन? दमौलीबाट,
सर तिम्रो यहाँ यो त्यो नाइटे भाइलाई मारेको नि, त्यो भागेर आएको रहेछ हेर्नु।
भाग्यो होइन, सबै खोलेको थियो अनि मलाई पनि छोडिदिएको, त्यही भएर आएको कि दाइ म।
दमौलीबाट भागेको यो कैदी त्यसपछि गएर यति बेला चाहिँ हामीले फेला पारेका छौँ।
होइन अब तपाईँले जे गर्नुहुन्छ गर्नु है दाइ,
त्यो यसलाई हामीले यहाँ समातेछौँ, यसलाई के गर्ने हो साहब? यसलाई अब यो यसलाई हामीले यो आप्टारी ठ्याक्कै आप्टारीको ओह्रालोनिर छ सर यो।
म भाग्ने मान्छे भइदिएको म यहाँ किन आउँथ्यो र यहाँ?
ल अब
आप्टारीको ओह्रालोमा होइन, ऊ आइरहेको थियो यहाँ भन्नु न, जहाँ काण्ड भएको ठाउँमा आइरहेको थियो भन्नु न दाइ यार,
प्रहरीलाई हामीले प्रहरीलाई खबर गरेका छौँ, हामीले प्रहरीलाई खबर गरेका छौँ र प्रहरी आउँदै हुनुहुन्छ र प्रहरीलाई चाहिँ अब हामीले चाहिँ जिम्मा दिनेछौँ।
जेसुको भन्नु कि दाइ।
प्रहरीलाई चाहिँ हामीले
तँ त्यहाँ बस, त्यो झोला पनि छोडेर बस,
म त यस्तो भएको होइन, यस्तो भइरहेको थियो होइन, यस्तो भइसकेछ भनेर होइन, ल मैले यस्तो गल्ती गरेको छु, म अरू मलाई थाहा भएन दाइ,
तल बस, तल बस, तल बस, तल बस, ठिक छ। अरू खै त, अरू खै त, अरू खै त, अरू दुईजना खै, तिनजना समातेको, तिनजनामा दुईजना खै।
मलाई थाहा भएन अरूको होइन, मैले यस्तो गरेको छु, उहाँ गएर माफी मागौँ भनेर म फर्केर आएको, नै त म किन आउँथेँ र, म भाग्थेँ होला, म त भाग्थेँ होला दाइ।
ए माफी मागेर म बच्छु भन्ने लाग्यो।
ल ठिक,
तँ भाग्न पाउँछस्? तँ भाग्न पाउँछस् मान्छे मारेर?
अहिले त होइन, भाग्न त पहिल्यै नै भाग्थ्यो होला, म किन आएको यहाँ दाइ, तपाईँ आफै बुझ्नु न।
तँ किन आइस छैन? मैले त आइस, तँ यहाँ सबै आयो।
ल दाइ, अब तपाईँले जेसुको
अब तँ जसरी आएको थिइस् त्यसरी जानु पऱ्यो, नत्र भए तँलाई मार्ने यो माटो फेरि। तैँले जसरी मान्छे मारेको थिइस्,
जेसुको भन्नु, तपाईँले जेसुको भन्नु के,
यतैबाट यता कता सुतेर बसेको
तँ यहीँको मान्छेलाई मारेर तँ यहीँ फर्केर कुन हिम्मतले आइस् त यहाँ फेरि?
तपाईँले जेसुको भन्नु, मैले मारेको होइन, मैले मारेको होइन कि दाइ, मैले मारेको होइन कि दाइ,
कसले मारेको हो त?
कसले मारेको त?
खै त्यो मलाई थाहा भएन दाइ, मैले मारेको भए म भागिहाल्थेँ, भागेर अनि फेरि यहाँ फेरि फर्केर आउँथेँ र दाइ म।
तँ हेर उता गइस् भने
ल दाइ, ल दाइ केही हुँदैन, ल ठिक छ, म जानेमा म जाम्ला होइन, मलाई मतलब छैन कि दाइ।
त्यस्तो नि मारे होइन।
म भागेको मान्छे भइदिएको, उहाँबाट म गल्ती नै भए पनि यहाँ उहाँबाट म भागेर यहाँ फेरि फिर्ता गरेर म यहाँ आउँथेँ र यार फर्केर दाइ।
पर्थेस्, गल्ती नभएको भए। तिमीहरू लडेर माटो
किन आएको त यहाँ?
उहाँ
मार्ने मान्छे, अनि
मात्रै त यहाँ किन आएको त यहाँ?
यसो म यहाँ किन
तँलाई आज सुत्न मिल्दैन,
किन
आएको, यसो
आज धुम्बानो हुन्छ
रक्सी खाएर आएको?
माफी माग्न, मैले मारेको छैन भनेर म बोल्न आइरहेको थिएँ होइन, बाटोमा म यहाँ चाहिँ पऱ्यो, ल ठिक छ, अब तपाईँले जेसुकै गर्नु, ल ठिक छ,
तँलाई हामी जसरी तँ कारागारबाट आएको त्यसरी मान्छे मारेर भर्खरै परेको 1.5 महिना अगाडि देउघाटकै हाम्रै भाइलाई मारेर चौकी परेको हेर्नु त, हिजो दमौली कारागारबाट भागेर आएको रे।
ल मैले मारेको छैन है,
भागेर त के आयो होला, सबै भागेपछि भाग्यो होला, यसलाई त कहाँ छोड्नु हुन्छ भनेको।
ल म अनि भागेर म यहाँ फर्किन्थेँ,
त किन आएको त यहाँ? अनि
यहाँ आएको मैले मारेको छैन भन्न आएको म, यहाँ जसलाई पनि देखेछ भनेर त्यो कुरा गर्न आएको कि मैले दाइ।
कसलाई भन्न आएको तैँले यहाँ मारेको छैन भनेर?
ल ठिक छ, तपाईँले जेसुकै गर्नुभयो, बरु हालिदिनु, बरु मलाई मतलब छैन कि।
तँ जा, तँ भोलि त्यहीँ गएर गर, यहाँ बाहिर बसेर हुन्न तँ।
ल हुन्छ नि त, भइगयो नि त,
के यहीँ
ठिक छ, यहीँ मात्रै,
के
अझै यहीँ मात्रै
यहीँ मात्रै है,
यहीँ मात्र
तेह्र हजार तेह्र धम्कीले डराउँछु भने होला, डराउँछु भने होला तेरो धम्कीले यहीँ माथि।
आडीको पहिला अहिले फेरि
डराउँछु भनेको होइन मैले होइन, बरु सम्झेर म यहाँसम्म आएको छु,
किन आएको त यहाँ?
तँ यहाँ किन आएको?
किनकि मैले गल्ती गरेको छ नि, त्यही भएर आएको।
तेह्र बाउ।
तपाईँ जान्छु दाइ,
ल जा, अब यदि तैँले अपराध गरेको छैनस् भने तँलाई कानुनले सजाय हेर त कानुन छ त्यो देशमा, बुझ्यौ नि? तैँले यदि अन्याय गरेको छैन, गरे रहेनछस् भने त टेन्सन नलिए। अब त्यत्रो झगडा गरेर मरेपछि त तँलाई समात्दैन।
होइन भाग्ने भए भागिहाल्थेँ होइन।
भागेनस् तैँले, ठिक छ, त भागेको होइन तैँले, जा राम्रोसित।
अहिले नबोल्नु, आउनु पछि बोलाउन आउनु,
माटे दाइ, अनि दाइ ल ठिक छ नि।
आउनु न, नबोल्नु न।
यति बेला चाहिँ प्रहरीको जिम्मामा दिइसकेका छौँ र प्रहरीले चाहिँ लिएर जाँदैछ।
घर छैन मेरो।
उता फर्काउनुपर्छ ल, उता।